ल, अब हामी चाहिँ फाइनल एकाउन्टको क्वेसनतिर जान्छ। 14 नम्बरमा सोध्ने 5 मार्क्सको क्वेसन फाइनल एकाउन्टबाट सोध्छ। यहाँ हामीलाई के दिएको छ? ट्रायल ब्यालेन्स बनाएर दिएको छ र एडिसनल इन्फर्मेसन दिएको छ। अनि रिक्वायर्डमा के भनेको छ? ट्रेडिङ एकाउन्ट र profit and loss account prepare गर्नुहोस्। तब हेर्नुहोस् त के के दिएको छ। पर्टिकुलर्समा ओपनिङ स्टक 40,000, purchase 5,50,000, wages 60,000, salary 80,000, discount receive 10,000, interest expenses 12,000, administrative expenses 35,000, sales 9 lakh, advertisement expenses 25,000, rent 15,000, water and electricity expenses 30,000 र एडिसनल इन्फर्मेसनमा closing stock 50, income tax 25%, outstanding rent 30,000। अनि हामीलाई भनेको छ ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउनलाई। अब हामी बनाउँछौँ कसरी? Trading account and profit and loss account बनाउनलाई सबभन्दा पहिला तपाईँले थाहा हुनु पर्यो कि ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा कस्तो कस्तो आइटम्सहरू जान्छ। ट्रायल ब्यालेन्सबाट हामीले चुज गर्नुपर्छ कि ट्रेडिङ एकाउन्टमा हामी कुन पोस्ट गर्छ, प्रफिट एन्ड लस एकाउन्टमा कुन पोस्ट गर्छ। फर्मेट अब यस्तो छ, trading and profit and loss account of a company, अनि त्यसपछि ठिक पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट छ यस्तो, र यहाँ सिआर, यहाँ डिआर, त पर्टिकुलर्स अमाउन्ट अनि पर्टिकुलर्स अमाउन्ट भयो, पर्टिकुलर्स अमाउन्ट अनि पर्टिकुलर्स अमाउन्ट, यति हो। अब डेबिट साइडमा सबभन्दा पहिला हामीले थाहा छ डेबिट साइडमा ट्रेडिङ एकाउन्ट, हामी पहिला ट्रेडिङ एकाउन्ट बनाउँछौँ। डेबिट साइडमा के हुन्छ? To opening stock. अनि डेबिट साइडमा टु ओपनिङ स्टक कति? 40,000। त्यसपछि पर्चेज, पर्चेज हाल्छौँ। पर्चेज कति दिएछ? 5,50,000। त्यसपछि के हुन्छ? वेजेस, वेजेस कति दिएको छ? वेजेस 60,000। त टु वेजेस 60,000। त्यसपछि अरू केही छ? अरू केही पनि छैन हामीलाई ट्रेडिङ एकाउन्टको। त्यसपछि क्रेडिट साइडमा सेल्स, क्रेडिट साइडमा त थाहा छ हामीलाई सेल्स र क्लोजिङ स्टक मात्रै हुन्छ। सेल्स रिटर्न दिएछ भने घटाउँछ, त बाई सेल्स 9 ल्याक्स अनि बाई क्लोजिङ स्टक कति दिएछ? क्लोजिङ स्टक 50,000। अब डेबिट साइड क्रेडिट साइडको टोटल गर्नुहोस्, क्रेडिट साइड बढी छ, 9,50,000 क्रेडिट साइड त आयो। अब डेबिट साइडको सबै आइटम्स घटाइदिने, अनि डेबिट साइडमा के आउँछ? ब्यालेन्सिङ फिगर, जसलाई हामी के भन्छ? Gross profit. Debit साइडमा के आउँछ? Gross profit. Credit side बढी छ, डेबिट साइड कम छ, त डेबिट साइडमा के आउँछ? Gross profit CD. त हामी ग्रस प्रफिट निकाल्छौँ, 9,50,000बाट 40,000, त्यसपछि 5,50,000, त्यसपछि 60,000 घटाइदिन्छ, अनि आउँछ हाम्रो 3 लाख रुपियाँ ग्रस प्रफिट आयो। त हामीले के गर्यो? ट्रेडिङ एकाउन्टको दिएको आइटम्सहरू कुन कुन छ? ओपनिङ स्टक, पर्चेज र वेजेस। ट्रेडिङ एकाउन्टमा मात्रै हामी फ्याक्ट्री एक्सपेन्सेसहरू आउँछ र फ्याक्ट्रीको इन्कम, फ्याक्ट्रीको इन्कम भनेको सेल्स र क्लोजिङ स्टक मात्रै। अनि ट्रेडिङ एकाउन्टको एक्सपेन्सेसहरू opening stock, purchase, wages, carriage या क्यारेज इनवर्ड, पर्चेज रिलेटेड खर्चहरू दिएको छ भने त्यो खर्चहरू देखाउनु, जस्तै custom duty, octroi, export duty, import duty, होइन, factory rent, factory insurance, coal, coke, heating power, motive power, यस्तोहरू दिएको छ भने यो ट्रेडिङ एकाउन्टमा जान्छ। अब यो ग्रस प्रफिट जुन ट्रेडिङ एकाउन्टमा आएको छ त्यो ग्रस प्रफिटलाई हामी क्रेडिट साइडमा ट्रान्सफर गर्छौँ। त बाई ग्रस प्रफिट बिडी लेख्छौँ। कति ग्रस प्रफिट दिएको छ? 3 लाख आएको छ हामीले। अब सबै खर्चहरू चुज गर्छौँ। त खर्चहरू अब कुन कुन दिएछ? वेजेस पछि अर्को दिएछ स्यालेरी, स्यालेरी खर्च हो, त स्यालेरी कति छ? 80,000। त्यसपछि डिस्काउन्ट रिसिभ्ड के हो? इन्कम, त इन्कम क्रेडिट साइडमा हुन्छ, हामीलाई थाहा छ। रिसिभ्ड लागेको जम्मै इन्कम हो, त बाई डिस्काउन्ट रिसिभ्ड कति हुन्छ? डिस्काउन्ट रिसिभ्ड 10,000। अनि त्यसपछि खर्च अर्को कुन दिएछ? इन्ट्रेस्ट एक्सपेन्सेस, त इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? 12,000। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति? 35,000।
त्यसपछि अर्को के दिएछ? Advertisement expenses. त एडभर्टिजमेन्ट एक्सपेन्सेस कति छ? 25,000। त्यसपछि रेन्ट एक्सपेन्सेस। अब रेन्ट एक्सपेन्सेस भित्रै हाल्छौँ, किनभने आउटस्ट्यान्डिङ दिएछ। हामीलाई थाहा छ, आउटस्ट्यान्डिङ दिएको हुन्छ भने के गर्छौँ? एड गर्छौँ। प्रिपेड दिएछ भने के गर्छौँ? लेस गर्छौँ। त आउटस्ट्यान्डिङ रेन्ट 15 र 3 जोडेर 18,000। त्यसपछि वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस। त वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस कति छ? 30,000। अनि त्यसपछि इन्कम ट्याक्स हाल्छौँ। इन्कम ट्याक्स भने चाहिँ 25% निकाल्न त कसरी निकाल्छौँ? अब यहाँ क्रेडिट साइडको टोटल हामीलाई थाहा छ 3,10,000, होइन? त 3,10,000। डेबिट साइडको जम्मै घटाउँछौँ, होइन? त जम्मै घटाउँछ भने 3,10,000बाट के के छ? 80,000, 12,000, त्यसपछि 35,000, त्यसपछि 25,000, त्यसपछि 18,000, त्यसपछि 30,000, अनि 1,10,000 आयो। 1,10,000को कति पर्सेन्ट रे? 25%। अनि 27,500 हाम्रो के आयो? Income tax. अब यो इन्कम ट्याक्स घटाउँछ अनि के आउँछ हाम्रो? Net profit. र डेबिट वा क्रेडिटबाट जम्मै घटाइदिन्छ डेबिट साइडको, अनि के आउँछ हाम्रो? Net profit. एक नेट प्रफिट कति भइहाल्यो? 82,500। यसरी हामीले के बनाउनु पर्ने हो? Trading account and profit and loss account. फेरि एकचोटि एक्सप्लेन गरिदिरहेको छु। ट्रेडिङ एकाउन्टमा हामीले के के हेराउनु पर्यो यहाँबाट चुज गर्ने? ओपनिङ स्टक, डेबिट साइडमा पर्चेज, त्यसपछि वेजेस। खर्चहरू यति मात्रै दिएको छ। अरू खर्चहरू कस्तो हुन सक्छ? जस्तै तपाईँले custom duty, export duty, import duty, octroi, होइन? अनि त्यसपछि क्यारेज, क्यारेज इनवर्ड भनेको त्यही कुरा भइहाल्यो, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्स, यस्तोहरू छ भने ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। क्रेडिट साइडमा के के दिएको छ? सेल्स र क्लोजिङ स्टकहरू केही पनि छैन। त्यसपछि के गर्यो? क्रेडिट साइडबाट डेबिट साइडको टोटल घटायो अनि डेबिट साइडमा के आयो? ब्यालेन्सिङ फिगर, जसलाई हामी ग्रस प्रफिट सिडी भन्छौँ। 3 लाख आयो, टोटल गरिदियो। यो ग्रस प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर गर्यो 3 लाख। अब प्रफिट एन्ड लस एकाउन्टमा खर्चहरू देखायो, salary, interest expenses, administrative expenses, advertisement, रेन्टमा outstanding rent जोड्छौँ, प्रिपेड दिएको हुन्छ भने लेस गर्छौँ, वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस। अनि यो क्रेडिट साइडमा इन्कम एउटा दिएछ डिस्काउन्ट रिसिभ्ड, अनि क्रेडिट साइडबाट डेबिट घटायो, अनि त्यसपछि जति आयो त्यसको 25% चार्ज गर्यो, अनि त्यसपछि घटाएर नेट प्रफिट निकाल्यो 82,500। यसरी फाइनल एकाउन्टको क्वेसन ट्रेडिसनल मेथडको बनाउने। अनि मोडर्न मेथड अस्ति हामीले कुरा गरेकै हो। बाँकी 15 नम्बरदेखिको क्वेसन भोलिदेखि छलफल गरौँला। हस्, आजको लागि यति। तपाईँहरूको दिन शुभ रहोस्। Have a good day.